कता हेऱ्यो र पारी पारी हेऱ्यो त। ए 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो खेलो।
हुन्छ, त्यो ठुलो भने
म त एक्स्ट्रा स्मल लाने हो।
ल एक्स्ट्रा स्मल अरे। ल टक्क जवान चट्ट परेको काँक्रीको चिरा जस्तो।
एक्स्ट्रा स्मल लाने हो नि। Oh my God.
अनि यिनले लगभग एक बकेट किन्ने छाँट देखिसकेँ मैले। त्यसैले जति सक्दो छिटो यहाँबाट यिनलाई निकाल्नु पर्नेछ। एउटा जुक्ति दिनुहोस् त मलाई, ल आइडिया दिनुहोस् त। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ युकेको अर्को भ्लगमा। हामी केही दिनदेखि नटिङघम छौँ। नटिङघमको भिडियोहरू पनि मैले हालिरहेको छु। आज भने हामी यहाँबाट नटिङघम सिटी जान्छौँ। कस्तो छ नटिङघम सिटी, के के पाइन्छ, सबै कुराहरू के के हुन्छ यही भिडियोमा रहनेछ। तपाईँहरू पनि यो भिडियोको अन्तिमसम्म रहनुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, युट्युब, फेसबुक, टिकटक केमा हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँको नाम चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, ताकि मैले पनि यो ठाउँबाट तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेर धन्यवाद पनि दिन पाऊँ। अब लागौँ सिटीतिर। ल यता अस्मिताजी हुनुहुन्छ, यता देवी भट्टराई भाउजू हुनुहुन्छ। हामी के कुरिरहेछौँ अरे? गाडी कुरिरहेछौँ, ट्याक्सी।
ट्याक्सी कुरिरहेको छौँ।
के उबरबाट हो मगाउने? उबर त नेपालमा नि आइसक्यो नि, मसँग नि छ उबर।
उबर त मसँग नि थियो भन्नु न।
तर यहाँ आएर मैले उनी गरेको छैन, चेक गरेको छैन। उबर चाहिँ डाउनलोड चाहिँ गरिरहेको थिएँ। नेपालमा त उबर खासै युज गरिन्थेन, भर्खर आएको भएर। अस्मिताजी म कस्ती देखिएँ भन्दै हुनुहुन्छ ड्रेसअप।
सी भनेन।
हो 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 हो, मैले भएन सुहाएन भनिदिएको। सुहाएको पनि छ, सुहाएकै छैन भन्दै मैले।
बच्ची देखियो भने
बच्ची नै छु।
कति वर्ष पुग्नु भयो भनिदिनु त एकचोटि। 16-17 अरे।
18 पऱ्यो 19।
इन्टु 2 हो, 16 इन्टु 2। थाहा पाउनु भयो नि उमेर, 16 इन्टु 2 हो कि होइन? ल भन, मैले ढाँटेँ हो कि होइन?
तपाईँले ढाँटे नि, मैले ढाँटे नि, थाहा पाउने थाहा पाउँछ नि त्यसै।
सही बताऊ।
इन्टु 2 है, 16 इन्टु 2।
अब कमेन्टमा यदि आउँछ कि म हेर्छु है कति कति भन्नुहुन्छ।
ल है, कति भन्नुहुन्छ उमेर हेरौँ, चेक गरौँ है।
मिलाउनु प्रोफाइल है।
बर्थडे पनि आउँछ अलि दिनपछि त, अलि दिन होइन 2 महिना अझै।
पहिला त बर्थडेको 2-3 दिन अगाडि नेपाल गएको थिएँ भाउजू। यसपालि बर्थडे
ए बर्थडेको 2-3 दिन अगाडि ठिकै हो, दसैँ बेला गयो भने त पहिला आउँदा। ल अब हामी 2-3 मिनटमा ट्याक्सी आउँछ अनि जाने गर्दैछ। हाम्रो गाडी आयो, गाडी आएपछि हामी लाग्यौँ। म अगाडि बसेर, भाउजू र अस्मिता पछाडि। अब जान्छौँ। कति बेर लाग्छ भाउजू यहाँबाट सिटी जान?
10 मिनट लाग्छ।
ए 10 मिनट लाग्दो रहेछ। 10 मिनटको बाटोलाई कति 5-6 पाउन्ड कति लिन्छ है गाडीले?
हेरी हेरी।
हेरी हेरी लगभग त्यस्तो हुँदो रहेछ। यो चाहिँ यहाँ चाहिँ युकेमा उबर पनि छ, उबर चाहिँ नेपालमा पनि आइसक्यो नि त, त्यो कारणले गर्दा हामी पनि त्यही उबरबाटै गाडी मगाएर अनि जाँदैछौँ।
माथि ऐना भएको गाडी छ।
होइन होइन होइन, सनरुफ। ल हेरौँ है घरहरू हेरौँ। तपाईँहरूले केही फरक पाउनुभयो कि छैन घरहरू? मैले त अब जहाँ पनि उस्तै भेट्छु, उस्तै नै छ छन पनि। हामी जाँदैछौँ। पार्किङ एक साइड सर्लक्क रहेछ यहाँ, एक साइड चाहिँ खाली। एम्बुलेन्स गयो भर्खर। यहाँ हर्न भनेको त्यही एम्बुलेन्सले बजाएको सुनिन्छ, अरू केही सुनिँदैन। हर्न भनेको एम्बुलेन्सको मात्रै, एम्बुलेन्सको अनि पुलिसको कहिले काहीँ, पुलिसको गाडीहरू त्यति धेरै नहिँड्ने, कहिले काहीँ हिँड्दाखेरि चाहिँ पुलिसको गाडीको सुनिने, अरू चाहिँ केही हर्न भन्ने सुनिँदै सुनिँदैन। सिटी आइपुग्न पुग्न आँट्यौँ। अब चाहिँ ट्राफिक रेड लाइट धेरै परियो, हामी 6-7वटै 7-8वटै सिग्नलमा परियो। अनि त्यो भएर अब यहाँ हरियो छ, अब त्यहाँ पुगिन्जेलसम्म रातो होला भन्ने पिर। अब हेरौँ न, यति नजिक छ फेरि, धन्न कट्यो यो चाहिँ।
सिटी आयो है, आयो है, आयो है। ल हेर्नु त कस्तो मजा आएको। आज मौसम ठिक छ अहिले, घाम त्यति छैन, घाम छैन, पानी पनि परेको छैन। ए यहाँ त रेलको लाइन पो रहेछ है, रेलको लाइन रहेछ सिटीमा। बस दुई तले। यहाँ चाहिँ पिङ्क कलरको गाडी चल्दो रहेछ धेरै नटिङघममा। लन्डनमा चाहिँ धेरै रेड कलरको थियो, यहाँ चाहिँ पिङ्क कलरको रहेछ। अनि ऊ ग्रिन पनि रहेछ, तर यो लाइन हेरी हेरी होला। रेड पनि रहेछ एउटा त। यहाँ त घन्टाघर रहेछ, घन्टाघर रहेछ, वीरगन्जको घन्टाघर जस्तो खालको।
यहाँसम्म।
ल अस्मिताजी यहाँ पहिला आएको भएर यहाँ के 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 भनेको भनेकै छन्, पहिला हिँडेको हिँडै गर्ने अरे। अनि यहाँ हेर्नु न मलाई यहाँ यस्तो देख्नुभयो है, काँटा मैलै, यहाँ मोबाइल मैलै, अनि अर्को अरू के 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 सबै मैलै ब्यागमा हालिदिएर ल है हामी घुम्दैछौँ है। सिटी आयो, नटिङघम सिटी है। यहाँ चाहिँ अलि ठुल्ठुलो भवन रहेछ है सिटीमा। टुङ टुङ। अस्मिता हराउली है,
मलाई थाहा छ हराएन।
थाहा छ? खुबै थाहा छ अरे। उबर पनि छैन, मोबाइल पनि छैन तिमी साथ अहिले त।
हिँड्दै हिँड्दै पुग्छौ।
अरे हिँड्दै पुग्छौ
अँ पुग्छु।
त्यसै। मसँग मलाई थाहा छ बरु सबै छ मसँग, मोबाइल नि छ, मोबाइलमा उबर पनि छ, कार्ड पनि मैसँग छ।
28 गाडीमा गयो, ठ्याक्कै लिडल अगाडि ओर्ल्यो म।
ए 28 को गाडीमा गएर लिडल अगाडि ओर्लिन मिल्छ अरे।
भइहाल्यो।
अनि पैसा छैन भने यसो चोरी चकारी हिँड्ने
त म यहाँको स्टुडेन्ट हो। I'm student.
नभएपछि त अनि जे पनि गर्नु पऱ्यो, विकल्प त खोज्नै पऱ्यो। हिल्टन अरे, के हो यो? होटेल हो? ल यो होटेलको प्रचार गरिदिएँ मैले, अब कति आउँछ मलाई पैसा भन्नु होला।
यसो हिल्टन भन्दा भरमा प्रचार हुन्छ।
ल कस्तो प्रचार त जे भने नि हुन्छ। यस्तो छ। ल है सिटी प्याक छ है, सिटी प्याक छ। अरे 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 अगाडि हेलो नटिङघम भनेर चाहिँ केएफसीले। ल है जोन लुइस, अलि मोबाइल अलि दह्रो समाउनु पर्छ भन्छन् है, त्यो भएर अलि दह्रो समाउँदैछु। प्राइस उतातिर पनि यतातिर पनि यस्तो
त्यहाँ गएर हेर्नु।
यस्तो छ सिटीको नजारा नजारा। जोन लुइस, ए भिक्टोरिया सेक्रेट। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो, हेलो, अहिले पो बुढो भएर। आफैहरू भनिदिन्छन् साथीले कहिलेकाहीँ, त्यो त फेरि मजाको हुन्छ न। दिदीहरू जानुभयो पछाडि। ल है व्यस्तता बजारमा चाहिँ व्यस्तता कायमै छ। अब यहाँ हामी हिँड्नको लागि वेट गर्छौँ, पारी तर्नको लागि। एउटा साथी त यत्तिकै आइदियो त रेड लाइटमा। यस्तो नगरौँ बा, रुल्स फलो गरौँ। एकछिन पनि वेट नगरेर रेड लाइटमा हिँड्दा त आएर हान्यो भने त हान्यो भने। ल है कति छिटो बल्दो रहेछ, ट्याक्कै टाइमिङमा है। यता आउन साथ रेड भइहाल्ने कि, हिँड्ने टाइम जति छ त्यतिमै। हाय हाय ए भिडभाड, ल है भिडभाड। उहाँ यता हुनुहुन्छ। हो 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 के छ अलि चल्ली, अलि चल्ली के छ? कता हेरियो र पारी पारी हेरियो त। ए कपडा कहाँ पाउँछ भनेर पो हो, कपडा कहाँ पाउँछ भनेर हेरे अरे। ठिक छ है। किड्सको रहेछ यहाँ, जान्छौ त? होइन रहेछ, ठुलैको नि रहेछ। प्राइमार्क हो।
प्राइमार्क अरे, प्राइमार्क होला, अब खै केही जान्दिनँ है। Hi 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 hi. अब हामी यहाँ छिरिन्छ। अनि अस्मितालाई चाहिँ यहाँको ठुलो मान्छेको कपडा लाग्दैन, सानो मान्छेको मात्रै। भाउजूले त्यही भन्दै हुनुहुन्छ, सानो मान्छेको बच्चाकोमा लैदिए हुन्छ होला भनेर भन्दै हुनुहुन्छ। बाबु लाउरे के लाउरे कुन के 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 के। अब चस्मा सारङ्गी राई राई भयो जीवन तिरमिरी झैँ। प्राइमार्क देखिन्छु भन्ने डर लागेर होला, म देखाउँदिनँ ती नानीलाई। ल है यहाँ छ है। ओहो हो हो, बाफ्रे कत्रो मार्क। उहाँलाई यो मन पर्यो अरे, अनि कति राम्रो देखिएँ कति राम्रो देखिएँ भन्दै हुनुहुन्छ।
राम्रो छ।
यो फुकालेर यो पनि मैले दिनुभयो।
त्यो लाउनुहुन्न अब, यही लाएर हिँड्नु।
यो लाउनुहुन्न उहाँ त।
यही लाउँछु होला।
लाउनुहोस् लाउनुहोस्।
एक्स्ट्रा स्मल नि हुँदो रहेछ नि त भाउजू।
हुन्छ, त्यो ठुलो भने एक्स्ट्रा स्मल ट्राई गर।
म त एक्स्ट्रा स्मल लाने हो,
ल एक्स्ट्रा स्मल अरे, ल
एक्स्ट्रा स्मल लाने हो नि मलाई त।
त्यो ठुलो अरे, त्यो मन पर्यो अरे यो।
हो, यो बाउलाई अलिक ठुलो जस्तो देखियो।
अनि यही अर्को पनि लान्छु भन्दै थियो, हुन्न भनेर अनि अर्को कलरको लिया भनेको अर्को कलरको हेर्दैछु। यो
यो नि दिन्छु भाउजू।
टुई टुई ए ल हामीलाई आनन्दै छ, केही चाहिँदैन, ढुक्कै छ।
होइन,
हामीलाई आनन्दै छ, केही चाहिँदैन, जे लगायो त्यही लगाइदिने ड्याङ्क ड्याङ्क। 10 दिन एउटाले धानिहाल्छ, फेरि अर्कोले 10 दिन धान्छ, अनि त्यो धोयो फेरि अर्कोचोटि धुँदा फेरि अर्कोले 10 दिन धानिहाल्छ। कस्तो राम्रो विन्चिटर रहेछ, कस्तो राम्रो छ यहाँ, कति ठुलो यस्तो सार चारैतिर सार। ए यहाँ 50% अफसम्मको सामान पनि छन्,
म त्यही हेरिरहेको छु।
त्यही हेरेर ठिक छ त अझै। ल अनि के फरक पर्छ त? अनि राम्रो चिज सस्तोमा पाइन्छ भने महँगो किन हाल्ने? 24को 15सम्ममा पाइँदो रहेछ है, त्यस्तो रहेछ। सस्तोमा पाइन्छ भने सस्तोमा किन्ने हो नि त, कस्तो पाइन्छ भने पाइँदैन भने पो नकिन्ने त।
भाउजू यो के होला?
यो त ऊ हो विन्चिटर।
कुन चाहिँ हो? हेरौँ न त कस्तो।
त्यही छ त नानी तल।
यी तल छ त यहाँ यत्रो, यी नै त।
यही हो।
यो कालो हो, यो त्यो पिङ्क हो।
ए बा, यो त के हो?
रेनकोट रेनकोट। थर्ड सेन्सले के भन्छ भने जति सक्दो छिटो अस्मितालाई यहाँबाट बाहिर निकाल्नुपर्छ, नत्र भने यिनले लगभग एक बकेट किन्ने छाँट देखिसकेँ मैले। त्यसैले जति सक्दो छिटो यहाँबाट यिनलाई निकाल्नु पर्नेछ। एउटा जुक्ति दिनुहोस् त मलाई, ल आइडिया दिनुहोस् त। कमाएको जति त यतै सक्छिन् क्या, कमाएको जति त लगेजै सकिन्छ क्या। घर जाँदा एउटा लगेज थप्ने अनि जाने हो, अघाउँदै अघाउनु नि हेरेर हेरेको हेरैछिन गयो।
हो, यो लाउने हो,
क्यार्ने हो त्यो, कहाँ लाउने हो त्यो? यो लाउने हो अरे, कहाँ लाउने हो त्यो?
त्यो घाँटीमा लाउने होइन,
घाँटीमा कुकुरलाई लाउने हो त्यो चाहिँ। हेर्दैछिन् लाई, कुर्दैछु म कति बेला सकिन्छ भनेर।
हेर्न त पाइयो अब।
ब्याग पनि हेर्न भ्याउँछु नि। लाई
यो रहेछ राम्रो, तर यो 50%मा लगाएर हिँड्छ।
यो राम्रो छ अरे, 50%मा राखेर हिँड्छ अरे।
राम्रो 50%मा लगाएर
ए मायाले मलाई हेरेको हेराइ, किन हो कुनी यति धेरै, मायाले मलाई हेरेको हेराइ, किन हो कुनी यति धेरै, किन हो कुनी यति धेरै। हेर्दैछिन् अझै अघि छैनन् भाउजू, उहाँ काउन्टर पुगिसक्नु।
कस्तो राम्रो।
पैसा सकेर बाहिर निक्लिँदा ठ्याक्कै 6 बजेको छ, घन्टी बज्दो रहेछ। अहिले घन्टाघर भनेर देखाएको थिएँ, यतै रहेछ क्या हो। ठ्याक्कै 6 बज्यो, मौसम ठिक छ, रमाइलो छ। लाई बल्ल बजार घुमे जस्तो भयो।
बज्यो 2 3 4 5 6। मेसै पाइनौ तिमीले, ठ्याक्कै 6 बजे है, 6 बज्यो। ल यहाँ के रहेछ रङ्गी चङ्गी फन हाउस। ल फोटो म यहाँ फोटो खिचिदिन्छु चटक्क। फन हाउस रहेछ यतापट्टि। मायाले मलाई हेर्नु है, म कस्तो खतरा फोटो खिचिदिन्छु। यो फोटो तपाईँले कहीँबाट देख्नुभयो भने मैले खिचेको भनेर सोच्नु होला, तर यता एन्टी लाइट पऱ्यो भएर खासै गतिलो चाहिँ आएन। My God हावा चलेको हो, my God दामी हावा चल्यो। को मान्छे कस्तो के मान्छे कस्तो बुझ्न पनि गाह्रो छ। फन हाउस र चाहिँ यहाँ केटकेटी खेल्ने रमाउने डुल्ने बेलुका भयो, साँझ पऱ्यो, दारू खाने बेल भयो धेरैको। यो चाहिँ रेलको लिग रहेछ है यहाँ, लिग रहेछ यहाँ च्याट्टै।
हो र, एउटा यस्तो चुच्चो थियो नि त, हामीले खिच्ने फोटो
यही हो त नि,
फोटो खिच्ने चुच्चो।
यो होइन के
ल है यस्तो छ है माहौल, माहौल ल है चुटुक्क छ है माहौल। ल हाम्रो डुल्ने काम हुँदैछ।
ल क्यामेरा देखाएको ल के भनेर यस्तो गर्ने ल
ल ल ल यो पछाडिको नानीले यहीँ गर्दैछिन्, अहिले देखाइन्छ यिनलाई यहीँ गर्दैछ।
पैसा जम्मै नहेर।
बाबुहरूले गरेकै छैन नि त, बाबुहरूले अहिले गरेको थियो त एउटा एकजनाले हेलो देखिहाल्छु नि, जे गर्यो त्यही देख्ने होइन। राम्रो केटा ह्यान्डसम केटा देखेर केटीहरूले जिस्का होलान्। अब
सबैलाई थाहा छ तपाईँ कतिको ह्यान्डसम हुनुहुन्छ भनेर भन्नु नि पर्दैन।
लक्क जवान चट्ट परेको काँक्रीको चिरा जस्तो,
Oh my God!
अनि यस्तो मुसुक 8-10 जना ढल्ने खालको केटा देख्दा मान्छेलाई मन पर्यो होला, पायो। ल जलन भएको देख्नुभयो नि, म राम्रो त रहेछु। हल्का रमाइलो यस्तो छ है। यहाँ चाहिँ पुरै पैदल हिँड्ने टोलीहरू हुनुहुन्छ सरक्क। भिक्टोरिया सेन्टर यहाँ जान पाइएन भनेर ए गर्दै हुनुहुन्छ उहाँ। के चाहियो अरे, अझै पुगेको छैन अरे। आज फेरि उता दाइले लोकनाथ अधिकारी दाइले बोलाउनु भयो फेरि उता, अनि त्यही भएर हिँडिहाल्नु पर्यो। यहाँ यस्तो पनि हुन्छन् साथीहरू। जोन लुइस यहाँ चाहिँ ब्रान्ड हो है प्राय। घुम्यौँ मार्केट, घुमेर अनि यहाँ एक ठाउँमा आएर पान्डा ममी भन्ने ठाउँमा आएर बुफेट खायौँ। यति खाइयो कि खान त अझ के खाइयो र अरूले खाँदा त थोरै नै खाइयो, तर अब 150 53 आइटम पाइने ठाउँमा खाइयो। अनि खाएर बाहिर आइसक्रिम लिएर अनि खाँदै अब चाहिँ घर निक्लिन्छौँ। यो रेस्टुरेन्टको स्पेसल भिडियो पनि मैले बनाएको छु, योभन्दा अगाडि अथवा योभन्दा पछाडि आउँछ, हेर्नु होला है। यो चाहिँ नटिङघम हो। बेलुकाको समय लगभग 8:30 बजेको माहौल यस्तो छ। यो हो यहाँको यो पान्डा मामी होटलको प्रोजेक्ट म्यानेजर चाहिँ नेपाली दाई हुनुहुन्छ, लोकबहादुर अधिकारी। उहाँ हुनुहुन्छ छेउमा, सेक्युरिटीको छेउमा ब्याग बोकेर बसिरहनु भएको छ। अनि हामी चाहिँ अनि उहाँको यता भाउजू श्रीमती अनि नानी बाबु, नानी बाबु त गयो क्या, खोइ त नानी बाबु, नानी बाबु खोइ त, ए बसमा जाने भएर उता गए। अनि हामी चाहिँ अब यता जान्छौँ। मिठो छ। ओके, कति खायो अस्मिता?
थोरै
कति?
थोरै
थोरै हो, थोरै रे, पेट डुमडुम थोरै,
यति छ थोरै थोरै
रुचेन, बन्द रुचेन।
रुच्दै रुचेन।
मासुको आइटम धेरै भएर कन्फ्युज भयो, कुन खाने कुन नखाने। 153वटा आइटममा लगभग 100 आइटम त मासुकै थियो होला। के खानु के नखानु भएन भनेर आइसक्रिम बोकेर बाहिर पनि आइयो
सबै हो यो, सबै मासु।
सबै। अब अहिले कति बज्यो? अहिले 8:30। हामी जाँदैछौँ। ऐ धेरै खाएर बोल्दा नि अल्छी लाग्यो।
सकाइदिनु, यो खाइदिनु न।
यो सकाएर त्यो नि खाइदिने रे हो भयो त।
आइसक्रिमै नरुच्ने गरी खाएपछि कति खाइयो?
त्यो आइसक्रिम खाने ठाउँ भए त अरू नै खान्थ्यो नि भन्ने जस्तो
भने जस्तो भयो अरे। आइसक्रिम खाने ठाउँ भए त अरू नि खान्थ्यो नि भन्ने,
परेको मासु खान्थ्यो भन्थ्यो नकिने।
एक दुई चोक्टा भए पनि मासु खान्थ्यो भन्ने भयो अरे।
मासु त खाँदैन, ब्राउन खान्छ।
ब्राउन नै हात त खाइयो धेरै। ल अहिले ठ्याक्कै म उभिएको एरिया चाहिँ नटिङघम सिटी सेन्टर एरिया हो। अनि ठ्याक्कै यहाँ अब हामी ट्याक्सी मगाउँदैछौँ, अब जान्छौँ। घुमियो डुलियो, यही नै हो सिटी चाहिँ। माहौल शान्त शान्तै छ। यतातिर चाहिँ अलिकति उता बस्ती भएको एरियातिर चाहिँ सानो सानो घर, तर यहाँ अब सिटीहरूमा त ठुलो भवनहरू छ, यति ठुल्ठुलो। के भयो, धेरै भयो? ए, धेरै भयो अरे।
दाइले घरमा चाउचाउ पकाएर खाने है अरे। मलाई खानेकुरो खाने भन्छु नि त नि हाँसो ला।
आइया दाइ चाहिँ 153 आइटम भएको ठाउँमा बसेर अनि घर गएर चाउचाउ पकाएर खानुहुन्छ।
बेइज्जत भयो अब। अब यो अचम्म हो
153 आइटम भएको ठाउँमा बसेर घर गएर चाउचाउ पकाएर खानुहुन्छ, यस्तो रमाइलो। आइया
होइन, यस्तो यो चाहिँ मैले उहाँहरूको अगाडि भनेको हुँ। त्यहाँ अब उहाँहरू त्यहाँ चाहिँ डिनर गर्न आउनुभएको थियो, त्यसो भन्दा दाइ लोभी रहेछ अलि भनेर अलिक कम कम खाइदिनुहुन्छ कि भनेर भनेको थिएँ। त्यो कुरो नबुझेर उहाँहरूले
नबुझेर। आइया हाम्रो ट्याक्सी आयो ल।
ट्याक्सी आयो।
रेड लाइट अघि आउँदा पनि लगभग 7-8वटा ट्राफिकमा परिएको थियो, अहिले पनि लगभग सुरुमै परियो। बाहिरतिर माहौल यस्तो छ, रात पर्दैन अहिले के अरे, अब रात पर्नलाई यहाँ अझै पनि बाँकी नै छ। घामै लागिरहेको माथि माथि घामै होइन त दाइ, हो नि।
Turn right to stay on
घन्टा अझै घाम लाग्छ। 8:30 भइसक्यो।
3 बजे रात पर्ने नै आउँदैछ बस।
3 बजे रातै 3 बजे पर्ने?
आउँछ।
ए हो र, त्यो त नर्वे जस्तो भइहाल्यो नि है।
हो, 3:30 बजी त हामी सुत्नुपर्छ।
ए अनि कति बजे उठ्ने?
बिहान 9-10 बजीसम्म
ए अँध्यारो पनि हुन्छ 9-10 बज्दा?
त्यो हो नि,
ए हो रहेछ है, म त बिहान त फेरि छिटो उज्यालो हुने होला भनेको। यो चाहिँ के हो दाइ, यो मेट्रो हो र होइन?
यो ट्राम भन्छ।
ए मैले यही हो बाबुजी त्यो बनाएको थियो।
ए ए यो चाहिँ इलेक्ट्रिक है, यो माथि ऊबाट होइन?
कस्तो गएको थियो होइन? होइन, इलेक्ट्रिक यो चाहिँ अब नर्मल हुने हो।
ए हजुर,
यसमा चाहिँ ड्राइभर पनि हुन्छ।
त्यहाँ ड्राइभर पनि हुन्छ। अनि यो माथि तारमा चाहिँ के समातिरहेको त? म त इलेक्ट्रिक होला।
ए होइन, त्यो त ट्र्याक हो नि, ट्र्याक हो।
ए ट्र्याक हो त्यो? ए ए ट्र्याक, ओके।
Just ahead, turn right on A610.
ल यस्तो छ।
खिच्नु भयो त्यो
बस वेट गर्दैछन् साथीहरू, अब कामबाट फर्किनेहरू होला नि धेरै यति बेला।
होइन, यो अहिले नटिङघम चाहिँ सेन्ट्रल गभर्मेन्टले लियो।
हजुर।
जब सेन्ट्रल गभर्मेन्टले लिएपछि अलिकति विकास पनि अलिक अघि बढ्यो।
Turn right on
A ए
अनि युनिमा फिसहरू पनि अलिकति रिड्युस गरेको छ।
A610.
ए हजुर,
त्यही भएर यहाँ चाहिँ लन्डन पछिको अहिले चाहिँ नाइट लाइफ चाहिँ यहाँ पनि व्यस्त नै छ।
ए हजुर हजुर, ए ए
लगभग 24 our यतिको
In a quarter mile, keep
ए
भइरहन्छ।
left to stay on Derby Road using the second lane on the left.
भइरहन्छ है। A रेस्टुरेन्टहरू पनि 24 आवर खुल्छ कि?
3 बजी बन्द हुन्छ बिहान।
ए हजुर, ए सबै कि कुनै कुनै?
होइन, कुनै कुनै प्रायः प्रायः 12, 11-12 बजी बन्द हुने म्याक्सिमम्।
ए हजुर, ए हजुर।
तर कोही कोही चाहिँ 3 बजी, अनि अरू क्लबहरू त बिहान 5 बजीसम्म छ नि मजाले।
क्लबहरू पनि छ यता नजिकै? दोरी त छैन?
दोहोरी यहाँ एकजना नेपाली दाई मेरो आदरणीय दाई हुनुहुन्छ, जित दाईले खोल्न खोज्नु भएको छ।
हजुर।
अब यो भ्लगमा भन्न मिल्छ कि मिल्दैन, मैले भन्ने है, अब तपाईँलाई यो भाइले नभनिदिए हुन्थ्यो जस्तो लाग्यो नि, सरी।
किन मिल्छ होला नि, किन नमिल्ने? ए होइन, झन् पब्लिसिटी हो नि त यो त, होइन त व्यवसाय त।
तर पनि तर दाइले चाहिँ यो प्लान गर्नुभएको छ नेपाली खानासहितको।
ए हजुर, ए हजुर,
तल दुई तलाको छ, तल अन्डरग्राउन्ड जस्तोमा चाहिँ दोरीको कन्सेप्ट ल्याएर अनि एभ्री 6 मन्थमै नयाँ नयाँ दोरीका लोकदोरी कलाकारहरू ल्याएर प्लान गर्नुहुन्छ।
हजुर, ए हजुर, ए हजुर, ए
अब त्यो दाइको प्रोजेक्ट सफल होस्, शुभकामना, गुड लक पनि भन्छु।
हजुर, हजुर। दाइले गुड लक भन्नुभयो, हामीले चाहिँ हामी आउनु पाइयो। आइया भन्ने हो, अहिले भइदिए
अहिले आउने बेला भए अझ बेस्ट।
ओपनिङ।
ओपनिङ गर्न पाएँ।
ओपनिङ गरेर।
पब्लिसिटी त म गरिहाल्छु, टेन्सन किन लिनुहुन्छ र। अलिकति रकम चाहिँ अलिकति मोटै छ। आइया त्यही हो कुरो। यहाँ चाहिँ ओह्रालो ओह्रालो बाटो पनि देखियो। साँझको अहिले लगभग 8:30 8:45 कति बज्यो, अनि उज्यालो झलमल्ल छ, रमाइलो छ है।
ल बाई।
बाहिर उसले अत्तर पत्तर, म वैसा खिच्छु कि के थाहा नि। फाइनल्ली बजार घुमेर आइयो घर। भ्लग कस्तो लाग्यो भन्नु होला। अब के के छ बाँकी हेर्न बाँकी, नटिङघमको भिडियोहरू पनि आउँदैछ, युकेको भिडियोहरू पनि आउँदैछ। सट्ट तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अहिले बाई बाई।